सिमरा एयरपोर्ट तोडफोड र अहिले कर्फ्यू लगाइरहेछ, जहाँ एमालेका नेताहरू जाने सहभागी हुने, यो चाहिँ के हो? फेरि देश मुठभेडमा जान खोज्या हो?
मलाई आश्चर्य लाग्यो कि मैले परिस्थिति अलिकति गम्भीर हुँदैछ हेर्नुहोस्, आजै भिडन्त हुने अवस्था आयो हेर्नुहोस्, भोलि के होला, यो कुराहरू गम्भीरताका साथ लिनुपर्छ हेर्नुहोस्।
सुरक्षा चुनौती कति देखिन्छ?
छ सुरक्षा चुनौती छ, जसले जतिसुकै जे भने पनि हतियार र अपराधी जुन भाग्या छ त्यो चुनौती हुन्छ नै।
जुन हिसाबले मुठभेड भइरह,
म त्यही फिल्डबाट आएको, बाँध टुट्छ हेर्नुहोस् स्वाभाविक रूपले, धन्न केही त्यहाँ क्षति भएको छैन, दुवैतर्फले एयरपोर्ट बन्द गरियो, आखिर घाटा हुने कसलाई हो लागेछ हो।
एयरपोर्टै बन्द गरियो, कर्फ्यू लाग्यो,
विद्यार्थी भाइ बहिनीहरू जोसुकै त्यहाँ हुनुहुन्छ उहाँहरूको जिम्मेवार नेताहरूले सम्झाउनुपर्छ इमिडिएटली। अहिले पनि जेनजीका भाइ बहिनीहरू पनि आन्दोलित मुडमा हुनुहुन्छ, किनभने उहाँहरूको कुरा अनुसार उहाँहरूले मागेको चाहिँ नि माग अझ पनि सरकारले पुरा गर्न सकेको छैन।
दुर्गा प्रसाईलाई समात्ने, त्यो पनि मध्यराति।
हजुर, उठाउने मागहरू मलाई पनि चित्त पुग्छ, अलिकति शैली, भाषा शैली होइन, उहाँको त्यो ऊ चाहिँ नि प्रस्तुति अलि ठिक लाग्दैन, तर जेन्युन मुद्दा चाहिँ उठाउनुहुन्छ कि उहाँले पनि। व्यक्तिलाई कुन बेला ल्याउने के ल्याउने भन्ने कुरा त्यसमा चाहिँ नि राज्यले गर्ने काम हो होइन।
राज संस्थाको सम्मान कति छ? दुर्गा प्रसाईले त वारपारको आन्दोलन हुन्छ भनेको थियो, उनलाई त समातिहाले।
राजा भनेको अन्तिम विकल्प रहेछ कि जहाँ पनि उहाँले कुनै स्वार्थ हेर्नुहुन्न, खालि के हेर्नुहुन्छ, मेरो देश र जनता।
नमस्कार।
हजुर धन्यवाद।
आज मधेसमा फेरि एयरपोर्टमै तोडफोड भयो जेनजीको नाममा। एमालेका नेताहरू तराई जाने कार्यक्रम थियो, उहाँहरू आउने खबर भइसकेपछि सिमरा एयरपोर्ट तोडफोड भयो र अहिले कर्फ्यू लगाइरहेछ। सुरक्षा चुनौतीका विषयमा पनि विभिन्न प्रश्नहरू उठिरहेछन्। मधेसमै केही दिन अगाडि मुख्यमन्त्री होटेलमा नियुक्ति भए, त्यो विषय पनि अझै सेलाउन पाएको छैन। अहिले फेरि एयरपोर्टमै तोडफोड भयो, जहाँ एमालेका नेताहरू जाने सहभागी हुने या त्यहाँ जाने भनिसकेपछि यो चाहिँ के हो? फेरि देश मुठभेडमा जान खोज्या हो?
हेर्नुहोस्, अस्ति मात्रै त्यत्रो ठुलो क्षति भयो होइन, धनजनको क्षति भयो, इतिहासमै भएको थिएन।
23-24
द्वन्द्वकालमा, द्वन्द्व भन्नुहोस् न, माओवादीको जुन द्वन्द्व थियो त्यो कालमा पनि यो विघ्न जन बाहेक है, व्यक्ति हत्या त धेरै भयो होइन, मृत्यु भयो, तर यो चाहिँ नि यो लार्ज स्केलमा जुन क्षति भयो नि यो भएको थिएन। हेर्नुहोस्, म त त्यो बेलामा जागिरमै थिएँ प्रत्यक्ष रूपले होइन, मैले देखाएको थिएन। अब यो अहिले भर्खरै चाहिँ नि तपाईँको 2 महिना भएको छ होइन, एउटा आन्दोलन जेसुकै होस्, एउटा त्यो बेलाको समयले आन्दोलन चाहिँ नि माग्यो, आन्दोलन भयो ठुलो क्षतिका साथ होइन, विद्यार्थी भाइ बहिनीको कारण चाहिँ नि सत्ता परिवर्तन भयो। त्यो बाहेक अरू परिवर्तन के भयो भन्ने कुरो त्यो नेपथ्यमा चाहिँ छोडिदिएँ मैले। तपाईँको प्रश्नमा आएँ। अहिले त्यसरी क्षति भएको स्कुलका भाइ बहिनीहरूले मृत्यु चाहिँ नि वरण गर्नु परेको घटना ताजै थियो कि हेर्नुहोस्, आलै थियो। त्यही बेलादेखि नै विभिन्न पार्टीका नेताहरूले तपाईँको त्यो भावनामाथि खेलवाड गर्न सुरु गरे। त्यो मैले बोल्नै पर्दैन, मिडियामै त्यो सुरक्षित छ होइन। त्यसरी आन्दोलनलाई चाहिँ नि होच्याउने होइन, मानमर्दन गर्ने, अपमान गर्ने, विद्यार्थी भाइहरूलाई हावाहुरीको चाहिँ नि संज्ञा दिने होइन, त्यस्तो चाहिँ नि शब्दहरू उनीहरूले ग्रहण त गरिरहेको थिए, त्यसको प्रतिकार चाहिँ नि गरेको त थिएनन् नि होइन, थियो र थिएन नि, कोही पनि त्यसको विरोधमा बोलेकै थिएनन् होइन। अब यो अति चाहिँ नि भयो भन्ने विद्यार्थीहरूलाई लाग्यो हेर्नुहोस्। अब त्यहाँ जम्मा भयो होला, मैले बुझेसम्म एमालेको विद्यार्थीहरू नेताहरू स्वागतको लागि गए, त्यहाँ चाहिँ जेनजीको भाइ बहिनीहरू पनि अकस्मात त्यहाँ देखिएपछि कुटपिट भयो रे भन्ने सुन्छु मैले, यो प्रारम्भिक सूचना होइन, के भएको त्यो विश्लेषण त होला, तर यो फ्युल हाल्ने काम पनि भयो कि यस्ता यस्ता नहुने अभिव्यक्ति कौन जिम्मेवार पदमा बसेको हामी कसैले पनि चाहिँ गैर जिम्मेदार अभिव्यक्ति दिन हुन्न हेर्नुहोस् होइन। तपाईँ आउनुहोस् न, मतपेटिकाबाट फेरि तपाईँ उदाउनुहोस् न, हामी त स्वागतै गर्छौँ। तर यो आलो भएको जुन घटना छ होइन, अहिले त्यसमा चाहिँ नि तपाईँको नुन चुक छर्किने काम गर्नुभयो भने त त्यो बाँध टुट्छ हेर्नुहोस् स्वाभाविक रूपले। धन्न केही त्यहाँ क्षति भएको छैन, नहोस् होइन, दुवैतर्फले एयरपोर्ट बन्द गरियो, आखिर घाटा हुने कसलाई हो लागेछ हो, क्षति नहोस् के दुईतर्फ, हामी त त्यही कामना गरौँ होइन।
एयरपोर्टै बन्द गरियो, कर्फ्यू लाग्यो।
धेरै धेरै टाढा किन जाने होइन, निकट अतीतमा त्यत्रो हामीले दुःख झेल्यौँ हामीले होइन, त्यो अवस्था चाहिँ नि नआओस्, हामी सबैजना जिम्मेदार चाहिँ हुनुपर्छ हेर्नुहोस्।
त्यही तराईको मोमेन्टबाट, आजकै मोमेन्टबाट मुठभेड हुन सक्ने सम्भावना कति छ? जेनजी राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलका नेताहरू पनि आफ्नो घर जलेको त्यो प्रतिशोध लिन खोजिरह जस्तो त्यो भाष्य पनि देखिन्छ, भाषणहरूबाट पनि त्यो सुनिन्छ।
त्यो पनि छ, हो, त्यो पनि छ, हो। मैले पहिलो सुरु के भन्छु भने दुवै जुन विद्यार्थी भाइ बहिनीहरू जोसुकै त्यहाँ हुनुहुन्छ उहाँहरूको जिम्मेवार नेताहरूले सम्झाउनुपर्छ इमिडिएटली। यदि त्यो विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले नियन्त्रणमा लिन सक्नु भएन, सम्झाउन सक्नु भएन भने यो देशव्यापी रूपमा फेरि ठुलो चाहिँ नि दुर्घटना निम्तिन सक्छ। हेर्नुहोस्, किनभने अहिले पनि जेनजीका भाइ बहिनीहरू पनि आन्दोलित मुडमा हुनुहुन्छ, किनभने उहाँहरूको कुरा अनुसार उहाँहरूले मागेको चाहिँ नि माग अझ पनि सरकारले पुरा गर्न सकेको छैन। यो एउटा कुरो यो छ। अर्को कुरो जेनजीको भाइ बहिनीहरूलाई, विद्यार्थी युवाहरूलाई के लागेको छ भन्दाखेरि हामीले त्यत्रो चाहिँ नि साथीहरू गुमाएको यो चाहिँ नि आन्दोलन जुन छ, जुन उपलब्धि हामीले धेर थोर जेसुकै पनि ल्यायौँ नि, त्यो माथि चाहिँ नि अहिले पनि कटाक्ष होइन गरिँदैछ, त्यसलाई चाहिँ त्यो चाहिँ नि आन्दोलनै होइन भनेर त्यसरी जुन अभिव्यक्ति आएको छ नि त, त्यो पीडाहरू पनि उहाँहरूले बोध गर्नु भएको छ के होइन। त्यसरी चाहिँ नि अपमानजनक शब्द चाहिँ नि प्रयोग गर्ने विद्यार्थी भाइ बहिनीहरू त उहाँहरूको नाति नातिना सर हो भने होइन, एउटा अलिकति ऐया त हुनुपर्छ के सबैलाई। हेर्नुहोस्, एउटा कुरा त्यो भयो। अर्को कुरो के छ भन्दाखेरि पोलिटिकल पार्टीहरूको चाहिँ नि नेताहरूको सम्पत्ति जलाइएको छ, जुन सुरुका दिनमा जलाउन हुन्न थियो, फिजिकल पनि हुनुभयो उहाँहरू, त्यो पनि हुन हुन्न थियो, कानुनको कटघरामा ल्याउने गरेर उहाँहरूलाई चाहिँ नि होइन चाहिँ नि अगाडि बढ्नु पर्थ्यो, त्यो भएन। खैर दुवै पक्षका लिडरहरू जो जो त्यहाँ छन् उनीहरूले इमिडिएटली सम्झाउन पर्छ, नभए यसले चाहिँ नि फ्लोरिस हुने मौका पायो भने दुर्घटना अन्य जिल्लाहरूमा पनि सर्छ। हेर्नुहोस्।
यो सरकारको जुन हिँडाइ भनौँ या सञ्चालन भनौँ, अहिलेको जेनजी पछिको नयाँ सरकारको, यसलाई चाहिँ कसरी निहाल्न सकिन्छ?
हजुर
दुर्गा प्रसाईलाई समात्ने, त्यो पनि मध्यराति, उनले दिएको अभिव्यक्तिको आधारमा या भिडियोको आधारमा, उनका कतिपय अभिव्यक्ति गलत होलान्, समाजमा भड्काउने खाले होलान्, तर उनलाई दिउँसोमा समात्न सकिन्थ्यो या साँझ पख समात्न सकिन्थ्यो भन्ने पनि छ।
हजुर हजुर।
र उनलाई बोलाउँदा पनि आउने खाले मान्छे हुन्, विगतमा नै आएका हुन् भन्ने कुराहरू पनि छ। र केही जेनजीहरूका मोमेन्टहरू, मागहरू, उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीका कुरा, सुशासनका कुरा, भ्रष्टाचारीलाई जेल हाल्ने कुराहरूमा सरकार अगाडि बढे जस्तो देखिँदैन। प्रचण्डले त केही दिन अगाडि मात्रै भन्नुभयो कि 1-2 करोड नेताको घरमा आउनु सामान्य कुरा हो, मैले त त्यही पनि घरमा राख्थिनँ, साथीहरूलाई दिन्थेँ 10 लाख 15 लाखको हिसाबले भन्नुभयो।
त्यो भनेको जुन अहिले नेपालभरि आवाज चाहिँ नि उठिरहेछ नि, नेपालका नेताहरू भ्रष्ट हुन्, उनीहरूको घरमा अकुत सम्पत्ति भेटिन्छ भन्ने कुरालाई उहाँको अभिव्यक्तिले पुष्टि गर्यो के। उहाँले इमान्दारीका साथ बोल्नुभयो होला, एक मानव इमान्दारीका साथ बोल्नुभयो, उहाँले भनेको पनि कुरा सही हो, त्यो कसैले काट्दै काट्दैन, किनभने नेताहरूको जीवनशैली, नेपो किड्सहरूको चाहिँ नि त्यो रहनसहन हेर्नुहोस्, उहाँहरूको पनि जीवनशैली, दरबारले चाहिँ नि ओगटेको क्षेत्रफल त्यसबाटै थाहा हुन्छ नि, हामी सबैलाई थाहा छ। त्यो कुरा झन् उहाँको मुखबाट पुष्टि भइदियो कि। हेर्नुहोस्, अहिले झन् हाम्रो घरमा चाहिँ नि जलेको नोट होइन है भनेर सबैले भनेर हिँडिराख्नु भएको छ। यता हिजो सही हो कि गलत हो मलाई थाहा छैन, मैले सोसियल मिडियामै पढेको फरेन्सिक चाहिँ नि रिपोर्ट आयो रे, त्यो जुन पैसाको अवशेष चाहिँ नि भेटियो।
त्यहाँ पैसाको के अवशेष भेटियो भन्ने कुरा आएको छ,
अब हेर्नुहोस्, त्यहाँ भेटिएको यदि हो सही चाहिँ नि ल्याबको रिपोर्ट हो भने उहाँले भनेको कुरा त प्रमाण भइगयो त। अब प्रहरीलाई त ठुलो चाहिँ नि आधार भयो के, त्यस्तो अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ उहाँहरूले। हेर्नुहोस्, यो गम्भीर विषय हो होइन। अब त झन् चाहिँ नि सम्पत्ति शुद्धिकरणले हेर्या छ कि कसले हेर्या छ, उहाँहरूलाई त सजिलो बनाइदिनु भएको छ उहाँले। सही कुरा पनि बोलेको फेरि जुन हामी तपाईँले अनुमान गर्छौँ नि होइन, भ्रष्ट सूचीको भ्रष्ट
तर सरकारले त केही काम गर्न सके जस्तै देखिन्न। फेरि।
हो, मैले भन्न लाग्थेँ यही कुरा। अब कुरा हिजो पनि प्राइम मिनिस्टरज्यूले सरकारवाला निकायहरूलाई गम्भीरताका साथ बोलाएर 20-22 वटा भ्रष्टाचारजन्य मुद्दाहरू तत्काल अनुसन्धान सुरु गर्नु पर्यो भनेर निकै चासो व्यक्त गर्नुभयो अरे। हो, यो मैले सुनेको न्युजमा पनि आएको छ होइन।
आएको छ। उहाँले भन्नुभयो अरे दुई चारवटा मुद्दाहरू त चाहिँ नि खुली पनि सकेका छन् हो। तपाईँको ट्रस्टको करिब करिब फाइल बन्द थियो होइन, गोकर्ण रिसोर्टहरूको अन्य त्यो अब अहिले त सचिवहरू पनि समातिन थाल्नु भएको छ, पूर्व सचिवहरू जो चाहिँ माध्यम हुनुभयो होइन। अब यसलाई हामीले राम्रो सङ्केतको रूपमा लिने कि नलिने? अब 2 महिनामा हामीलाई पनि सबै चाहियो कि हेर्नुहोस्, यत्रो 3.5 दशक ठिकै थियो के रे चल्ता है भन्ने मुडमा गयौँ हामी। अब अहिले तत्काल चाहियो, सबै चिज चाहियो, जम्मैलाई चाहियो। भ्रष्टाचार पनि यही बेला हो, रोकिनुपर्छ, अनुसन्धान गर्नुपर्छ। तर त्योभन्दा पनि बढी बढी चाहिँ चाहना अब हामीलाई हुन थाल्यो। सक्छ होला, यति गरिदिनु भएको छ, चासो राख्नु भएको छ, यही काफी हो, त्यो चाहिँ नि बाहिर देखिनु पर्यो। अब
दुर्गा प्रसाईको पक्राउलाई कसरी हेर्न सकिन्छ? यसमा पुलिसको पनि केही आलोचना भइरहेछ, प्रहरी सङ्गठनको पनि।
होइन कसको होइन, मैले हेर्नुहोस्, मैले दुर्गा प्रसाईजीलाई हिजोको मितिसम्म पनि तपाईँले मिडियाहरू हेर्नुभयो भने उहाँले उठाउने मागहरू मलाई पनि चित्त पुग्छ। अलिकति शैली, भाषा शैली होइन, उहाँको त्यो ऊ चाहिँ नि प्रस्तुति अलि ठिक लाग्दैन, तर जेन्युन मुद्दा चाहिँ उठाउनुहुन्छ कि उहाँले पनि। तर हिजो हेर्नुहोस् त, यदि मिडियामा आएको कुरा साँचो हो भने पुलिसलाई ठोक्नै पुगेन, त्यत्तिकै पिटेको हो र त्यस्तो गैर जिम्मेदार अभिव्यक्ति दिनुहुन्छ। आजको मितिमा केही नहोस्, भोलि केही तोडफोड उहाँ कहाँ अथवा अन्य कुनै व्यक्ति कहाँ हुन थाल्यो भने पहिलो रेस्पोन्डर को हो? पुलिस होइन, पुलिसै जान्छ त्यहाँ। अहिले पनि मैले पनि उहाँलाई मान्छु कि जे होस् अलिकति खरो टाइपको कुनै चाहिँ नि स्वार्थ चाहिँ नि आजको मितिसम्म ब्याङ्किङ कारोबार लोन सम्बन्धी उहाँको नितान्त व्यक्तिगत चिज हो होइन, त्यसमा मेरो कुनै कमेन्ट छैन। राम्रै मुद्दा उठाउनु भएको छ, त्यत्रो व्यापार छोडेर आफ्नो हुन आफन्तलाई छोड्नु भयो होला जिम्मा, त्यत्रो छोडेर चाहिँ नि यही मुद्दामै केन्द्रित हुनुहुन्छ होइन। अरूहरूले सबैले चाहिँ नि आफ्नो स्वार्थमा हिँडिरहेछन्। उहाँले अहिले झ्वाट्ट मैले हेर्दा यो भित्र मलाई सबै कुरो थाहा छैन, खर्च सर्च पनि आफैले गरिराख्नु भएको छ, कतैलाई चाहिँ नि फाइनेन्सियल चाहिँ नि बर्डन पनि दिनुभएको जस्तो लाग्दैन, आफै गरिराख्नु भएको छ। तर हिजो चाहिँ नि त्यो प्रहरीको बारेमा अलिकति नेगेटिभ टिप्पणी उहाँले गर्नुभयो। प्रहरी चाहिँ नि राज्यको एउटा चाहिँ नि कम्पोनेन्ट हो कि, एउटा राज्यभित्रको पनि एउटा चाहिँ नि सानो चाहिँ नि अङ्ग हो। उसले त राज्यको आदेश पालना गर्छ, उसको काम हो होइन। उसलाई त त्यही भूमिका गर है भनेर नै चाहिँ नि थापना गरेको हो नि त होइन। अनुसन्धानको सुयोग्य साधन हुनेछ नेपाल प्रहरी भनेर 2012 सालको प्रस्तावनामा त चाहिँ उल्लेख छ नि त होइन। प्रहरीले त्यही गर्छ, राज्यबाट निर्दिष्ट चाहिँ नि काम कर्तव्यकै लागि चाहिँ नि ऊ दरिएको हो नि त, उसले गर्छ काम कारवाही। उसले गर्ने सिलसिलामा तपाईँलाई मात्रै समातेको त होइन, यहाँ त ऊ हिजो त्यो के अरे पूर्व ट्रस्टको सचिवलाई पनि नियन्त्रणमा लियो, अन्य व्यक्तिलाई पनि लिइरहेछ, लिन्छ त अब त्यो आवश्यकता अनुसार लिन्छ। अब तपाईँहरूलाई पनि अब तपाईँको जुन अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो त्यसले चाहिँ नि भोलिका दिनमा शान्ति सुरक्षाको अवस्था प्रत्यक्ष रूपले प्रभावित हुन्छ भन्ने राज्यलाई लाग्यो होला। किनभने अहिले हतियार बाहिर, अपराधी बाहिर, सबैको चाहिँ नि आत्मबल गिरेको अवस्था, क्षति भएका ठाउँहरूमा अहिले पनि गन्ध आउँछ हैन। यो अवस्थालाई मध्यनजर राखेर सेक्युरिटी थ्रेटको आधारमा सरकारले स्टेप चाहिँ नि लिएको होला। हो, एउटा कुरो के भन्दा बिहान पनि ल्याउन सकिन्थ्यो हैन, बिहान पनि ल्याउन सकिन्थ्यो। अब मैले भन्छु, हेर्नु, म एउटा पूर्व सुरक्षा अधिकारीको नाताले म के भन्छु भने सूर्यास्त हामीले पनि पढेको हो, हामीले प्रशिक्षणमा पनि पढेको हो, अभ्यास पनि हामीले गरेको हो। जस्तो चाहिँ नि सूर्यास्तदेखि सूर्योदयसम्म चाहिँ नि कुनै कारवाही गर्न पाइँदैन हैन, कानुनमा पनि त्यो उल्लेख छ। तर कहिलेकाहीँ चाहिँ नि आवश्यकता परिस्थितिले चाहिँ नि माग गर्छ कि कुनै पनि बेला कसैलाई पनि। अब शेरबहादुर देउपाजीलाई त अब म पनि साक्षी छु, राति 12 बजे ल्याएको हो, मध्यरातमै ल्याएको उहाँलाई पनि। त्यो बेलाको चाहिँ नि ज्ञानेन्द्र राजा हुनुहुन्थ्यो, उहाँको शाही आयोगले ल्याएको हो होइन। अब परिस्थितिले हो होइन, व्यक्तिलाई कुन बेला ल्याउने के ल्याउने भन्ने कुरा त्यसमा चाहिँ नि राज्यले गर्ने काम हो होइन। तर उहाँका पनि केही अभिव्यक्तिहरू अलिकति पाच्य चाहिँ नि छैनन् के। हेर्नुहोस्, सबैले भन्छन्, उहाँकै समर्थकहरूले पनि भन्छन् कि यो हदसम्मको चाहिँ नि अभिव्यक्तिमा अलिकति लगाम लगाए हुन्थ्यो भन्नुहुन्छ। अब उहाँको स्वभावै हो कि त्यस्तो।
होइन। अब नितान्त निजी चाहिँ नि
उहाँले जुन एउटा फुटेज पनि देखाउनु भयो, भिडियो पनि, अनि त्यो अहिले सामाजिक सञ्जालमा पनि भाइरल भइरहेछ।
हजुर हो
केही दिन अगाडि पनि एउटा भिडियो देखाउनु भएको थियो, त्यसकै बाँकी अंश भनेर हिजो अस्ति देखाउनु भयो, त्यस लगत्तै उहाँ समातिनु भयो। र त्यो भिडियोमा चाहिँ गृहमन्त्रीको आवाज सुनिन्छ, त्यहाँ जल्दै गरेका भवनहरू यसरी जल्यो, हेलिकप्टरबाट उद्धार गर्दैछ सेनाले भन्ने किसिमका भोइसहरू सुनिन्छ। र एकजना सिंह भन्ने जो डक्टर पनि हुन्, उनले एउटा अन्तर्वार्ता नि भनेर रहेछन् कि मैले प्रधानमन्त्रीलाई बानेश्वरसम्म लगेको अर्को दिन 24 गते हामी सँगै थियौँ र सेनाले नै, सेनाको एकजना अधिकारीले नै सुशीला कार्कीसँग भेटाउनको लागि वातावरण मिलाउनु पर्यो भनेर मलाई फोन आयो भन्ने किसिमको आशय सेतोपाटीमा दिनुभएको रहेछ। उहाँ पनि त्यहाँ भएको, अहिलेका गृहमन्त्री पनि त्यहाँ भएको, एउटै घरमा तिनजना मान्छे कसरी भएछ, ऊ त 24 गते, त्यो त विषम परिस्थिति थियो भन्ने किसिमले पनि अहिले कोणले पनि बहस भइरहेछ
हजुर हो, त्यो बेलाको आन्दोलनको बेला खिचिएका विभिन्न संवेदनशील भिडियो फुटेजहरूलाई एकत्रित गरेर होइन उहाँले चाहिँ नि प्रेस मिट पनि राख्नु भएको थियो होइन।
गर्नुभएको थियो।
त्यो छरिएर रहेका विभिन्न चाहिँ नि भिडियो फुटेजहरू एकमुष्ट ल्याएर उहाँले एउटा कार्यक्रम चाहिँ नि को रूपमा चाहिँ नि जानकारी गराउनु भएको थियो होइन। अब जहाँसम्म तपाईँले अहिलेको प्राइम मिनिस्टर, गृहमन्त्रीज्यू र डाक्टरको कुरा गर्नुभयो होइन, मैले कता कता अलिकति 2-3 मिनट चाहिँ यो सुनेको थिएँ, मैले हिजो चाहिँ नि सुनेको।
जो डाक्टरले फेरि बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भन्दा हो सिंहदरबार जलाउनुपर्छ भनेर रिट्विटै गरेर रहेछन् उनले त्यति बेला पनि।
अब हो बढी उहाँमाथि चाहिँ नि आलोचना केन्द्रित छ, टिप्पणी ज्यादा उहाँमाथि छ। अब यो त हेर्नुहोस्, यो त त्यसरी भिडियोमा आउने बित्तिकै यो त छानबिनको विषय भइहाल्छ नि। यो त मलाई पक्कै पनि लाग्छ अनुसन्धान टिमले, राज्यले यो कुरालाई चाहिँ संज्ञानमा लिनुपर्छ, लियो पनि होला होइन। त्यो व्यक्तिको भूमिकालाई लिएर जसरी कुराहरू आएको छ होइन, त्यो चाहिँ क्लियर चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अब जहाँसम्म चाहिँ प्राइम मिनिस्टरले, ओमप्रकाश अर्यालजीले, गृहमन्त्रीज्यूले जुन यहाँ पनि आग लागि भयो, हेलिकप्टरले रेस्क्यु गरिरहेछ भन्ने कुरा त अब त्यो उहाँहरूले व्यक्त गरेको मिडियामा आयो होइन। त्यस्तै चाहिँ नि धेरै घरबाट पनि, अग्ला अग्ला घरबाट पनि ती दृश्यहरू हेरेको।
तर कतिपय आशंका गरिरहेछन्, आशंका कहाँनिर गरिरहेछन् भन्दा 24 गते नै ओमप्रकाश अर्याल, अहिलेको अर्थमन्त्री र जुन डाक्टर सिंह र प्रधानमन्त्री एउटै ठाउँमा एकै ठाउँमा कसरी भए?
हजुर हजुर हजुर
24 गते बिहान बिहान अरू कोही पनि गएनन् आन्दोलनमा, उहाँ नै कसरी जानुभयो, किन जानुभयो, आशंका गरिरहेछन्। र पछि उहाँ नै प्रधानमन्त्री बन्नुभयो।
एउटा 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 होइन,
यो संयोग मात्रै हो कि प्लानिङ हो भनिरहेछन् कि?
एउटा कुरा त प्राइम मिनिस्टरज्यू त हालको प्राइम मिनिस्टरज्यू हिजो चाहिँ ओहदामा नहुँदा विभिन्न आन्दोलनहरूमा त सहभागिता जनाउनु भएको मैले पनि देखेको छु होइन। जेनजी भाइहरूप्रति त उहाँको चाहिँ समर्थन नै थियो पहिलेदेखि नै होइन, उहाँ पनि परिवर्तनको पक्षमा चाहिँ नि हुनुहुन्थ्यो। त्यो हिसाबले उहाँले चासो राखेर एकै ठाउँमा अब जस्तो कानुनी सल्लाहकार को रूपमा देखिनु भएको थियो त्यो बेला होइन हाम्रो गृहमन्त्रीज्यू, अब उहाँ चाहिँ वरिष्ठ अधिवक्ता पनि हो। अब प्राइम मिनिस्टरज्यू चाहिँ नि सर्वोच्चको चाहिँ नि चिफ हुँदाखेरि होइन बहस गर्ने क्रममा वकिलको र न्यायाधीशको त राम्रो सम्बन्ध हुन्छ होइन, त्यो हिसाबले पनि उहाँहरू एक ठाउँमा चाहिँ नि भएको होला। र किनभने बालेनजी पनि तपाईँको जेनजीको चाहिँ नि त्यो बेला चाहिँ नि मेन्टर हो भन्ने कुरा बाहिर आएको थियो, हो कि होइन? अनि त्यही बेलामा चाहिँ नि
उहाँले नै भनेअनुसार संसद विघटन पनि भयो।
हो त्यसले अब यसलाई चाहिँ संयोग पनि भन्न सकिन्छ। हेर्नुहोस्, अब किनभने नराम्रो कुरा चाहिँ नि भइदिएको भए अहिले चाहिँ नि भिडियो कसैले पनि लुकाएर राख्थेन, बाहिर आइहाल्थ्यो हेर्नुहोस् होइन। अब हेर्ने हिसाबले उहाँहरू पनि के र के भइरहेछ, किनभने हिजो जेनजीको विद्यार्थी भाइ बहिनीहरूलाई र आन्दोलनकारीहरूको पक्षमा सुशीला कार्कीज्यू होइन जहाँ पनि जानुहुन्थ्यो, बोल्नुहुन्थ्यो, त्यसलाई मैले स्वाभाविक रूपमा चाहिँ लिएको छु। हेर्नुहोस्,
यो त संयोग मात्रै पनि हुनसक्छ।
संयोग पनि हुन सक्छ। जहाँसम्म डक्टरको कुरो आयो नि त्यहाँ पक्कै पनि छानबिन चाहिँ नि होला।
यो जुन सेनाले नै फोन गरेको डाक्टरलाई भन्ने कुरा आयो नि सुशीला कार्कीसँग भेटघाटको लागि भनेर, संवादको लागि भनेर 24 गते नै यो चाहिँ के हुनसक्छ?
हजुर, 24 गते होइन। अब हेर्नुहोस् न, अब संवाद त चाहिँ नि आर्मीकै पहलमा चाहिँ भएको हो नि त, हो त
आर्मीले चाहिँ किन सुशीला कार्कीलाई नै फर्स्ट प्रायोरिटी दिए जस्तो लाग्छ?
होइन। त्यो त त्योभन्दा पहिला हेर्नु नेपथ्यमा के के भूमिकाहरू त्यहाँ मञ्चन भइरहेको थियो हामीलाई थाहा हुन्न होइन। मलाई लाग्छ जेनजीका अभियन्ताहरू अन्य अब त्यो चाहिँ नि पक्षसम्म चाहिँ नि सम्बन्धित र सरोकार राख्नेहरूले सुशीला म्यामकै नाम चाहिँ त्यो बेलामा लिएको थियो कि त्यो हिसाबले पनि अब आर्मीको चाहिँ नि जज साहबहरूको आदेश चाहिँ नि उहाँ मार्फत, तपाईँले भन्नु आर्मीको एकजना अफसर उहाँ मार्फत चाहिँ नि गएको पनि हुन सक्छ। हेर्नुहोस्
राज संस्थाको विषय पनि अहिले आवाज उठिरहेछ।
हजुर।
कतिपयले अब यो सरकार भएन, सर्वदलीय सरकार बनाउनु पर्यो, सबैको सहमतिमा नयाँ सरकार बनाउनु पर्यो पनि भनिरहेछन्। राज संस्थाको सम्भावना कति छ? दुर्गा प्रसाईले त वारपारको आन्दोलन हुन्छ भनेको थियो, उनले त समातिहाले।
अब हेर्नुहोस्, मैले बेला बेलामा भन्ने गर्छु, राजा भनेको देशको लागि हुने रहेछ अनि जनता भनेको पोलिटिकल पार्टीको लागि हुने रहेछ कि। मैले त्यसरी यहाँले पनि सायद मेरो कुरामा सहमत हुनुहुन्छ। राजा भनेको अन्तिम विकल्प रहेछ कि जहाँ पनि उहाँले कुनै स्वार्थ हेर्नुहुन्न, खालि के हेर्नुहुन्छ, मेरो देश र जनता रहनुपर्छ भन्ने त्यो जहाँ पनि छ। र राजतन्त्र भएका देशहरू समृद्ध पनि छन् होइन। त्यो देशहरूको पर क्यापिटा इन्कम हेर्नुहोस्, शान्ति सुरक्षा पनि एकदमै राम्रो छ। त्यो हिसाबले राजतन्त्रको पक्षमा सम्भवतः विकल्पको रूपमा चाहिँ त्यो कुरा पनि आइरहेछ, जसको चाहिँ नि अहिले हर्ताकर्ता चाहिँ हाम्रो दुर्गाजी हुनुभएको छ हो। अब यो कुरो दुई तरिकाबाट निर्णय हुने कुरा हो। एउटा त जनताले, एउटा चाहिँ नि प्रतिनिधि सभाबाट। प्रतिनिधि सभा अहिले छैन। हिजो त्यही प्रतिनिधि सभाबाट बानेश्वरमा टेबुल ठटाएर सांसदहरूले राजतन्त्र विदा गरेको हो। अब उहाँलाई ल्याउने हो भने फेरि प्रतिनिधि सभा चाहिँ नि जीवित हुनु पर्यो, एउटा त्यो। अर्को जनता, अब अहिले जनताले राजा तत्काल ल्याउने आन्दोलन सम्भव छ त? त्यसको लागि मानसिक रूपले जनताहरू तयार छन् त? एउटा कुरा मैले हिजो एक दुईवटा मिडियामा बोलेको थिएँ, दुर्गाजीले अहिले यो बेला फागुन 7 लाई केन्द्रित गरेर आन्दोलन सुरु हुन्छ र यो आन्दोलनले चाहिँ नि परिवर्तन ल्याउँछ भन्ने होइन एउटा अभिव्यक्ति दिँदै उहाँले मिति पनि तय गर्नुभयो। हिजो चैत 15 गतेको आन्दोलन उहाँले नेतृत्व लिँदा तिनकुनेबाट धेरै पात्रहरू, पोलिटिकल पात्रहरू उहाँसँग जोडिएको देखियो हो। मञ्चमा मै पनि आउनुभयो र अन्य चाहिँ नि मञ्चहरूबाट पनि, तिनकुने बाहेक पनि अन्य मञ्चहरूबाट पनि राजतन्त्रको बारेमा वकालत होइन डिस्कोर्स गरेको पनि हामीले देख्यौँ होइन। त्यो बेला उहाँलाई साथ दिने धेरै हुनुहुन्थ्यो व्यक्तिहरू होइन, अन्य पार्टीका पनि। अनि अहिलेको हेर्नुहोस्, अहिलेमा कुनै पनि पात्रलाई मैले दुर्गाजीलाई साथ दिएको देखाएको छैन। हेर्नुहोस्, छ यहाँले भन्नुहोस् त, कहीँ पनि मैले देखाएको छैन। न त अभिव्यक्ति आउँछ, खालि अहिले उहाँलाई गिरफ्तारी गरेपछि धेरैले चाहिँ नि चिन्ता र चासो व्यक्त गरे, त्यो स्वाभाविक पनि हो होइन। तर यो आन्दोलनसँग प्रत्यक्ष रूपले जोडिएको मैले देखेको छैन। र हिजो जब उहाँलाई गिरफ्तार गरियो त्यसपछि जुन रूपमा उहाँले भने जस्तो अब कार्यकर्ताहरू सडकमा आउन मात्रै बाँकी छ भनेर जुन हिसाबले उहाँले बोल्नुभयो, मैले कतै पनि नारा जुलुस एक दुई ठाउँमा फाटफुट्ट भएको देखेँ त्यो राति। मैले कतै हजुर मैले कतै पनि त्यो अलिकति दबाब सिर्जना हुने मैले देख्दै देखिनँ।
सिडिओ कार्यालय अगाडि फ्याट्टफुट्ट थियो,
मलाई पनि आश्चर्य लाग्यो कि उहाँले भन्नु भएकै हो होइन, 10 लाख त इन्डियाबाट हिँडिसके, कति लाख होइन हिँडिसके, 10 लाख उहाँहरू आउँदैछन् भन्नुभयो,
10 लाख 20 लाख त आन्दोलनमै सहभागी हुन्छन् भन्नुभयो।
आन्दोलनमै हुनुभयो। खोइ त मैले त कतै पनि देखिनँ। मलाई आश्चर्य लाग्यो कि मैले त्यसलाई व्यक्तिगत कसरी मूल्याङ्कन गरेँ भन्दा दुर्गाजीले अहिले गर्न खोज्नुभएको आन्दोलनको यो समय होइन रहेछ भन्ने जस्तो मैले चाहिँ सोचेँ कि किनभने यत्रो क्षति भएको छ, जनताहरू भयभीत छन्, उहाँले फेरि उर्दी जारी गर्नुभयो, तेल ग्यासदेखि लिएर खाद्यान्नको सामग्री, यसले त हेबोक क्रिएट गर्यो कि भर्खर आफ्ना आफ्ना बालबच्चा चाहिँ नि आफ्नै के अरे काख रित्तिएको छ हेर्नुहोस् त। अनि समाज जनता भयभीत चाहिँ नि हुन्नन्। उहाँले राम्रो नियतले गर्न खोज्नु भयो होला, तर यो टाइम ठिक हो त? उहाँले टाइम चाहिँ नि अलिकति यो उपयुक्त समय चाहिँ नि चयन नगरेको जस्तो मलाई लाग्यो कि जस्तो धान रोपाइको बेला तपाईँले आफ्नो कार्यकर्तालाई सडकमा उतार्न खोज्नुभयो भने 10,000 चाहिँ नि मेरो कार्यकर्ता आउँछन् भन्नुभयो भने त्यो बेलामा 100 जना पनि आउन्नन्, किनभने त्यो उपयुक्त समय होइन।
खेतीको समय हो त्यो। त यो बेला पनि अहिले जे होस् न हिजोको सत्तालाई चाहिँ नि फ्याँकेर नयाँ चाहिँ नि सरकार बनेको छ र म्यान्डेट चाहिँ यो सरकारलाई निर्वाचन गरै भनेर दिएको छ र यो सरकार चाहिँ पूर्ण रूपले निर्वाचनको लागि होमिसकेका छ होइन। पोलिटिकल पार्टीहरूको अझ स्पष्ट कुन धार उहाँले समाउनुहुन्छ अझ क्लियर छैन होइन। निर्वाचनको वातावरण बनाउनुहोस्, निर्वाचनमा हामी जान्छौँ भन्ने खालको गतिविधि उहाँहरूले पनि देखाइराख्नु भएको छ। तर विश्वसनीयता
एमाले त संसद पुनर्स्थापनै हुनुपर्छ भनेर, कङ्ग्रेस पनि संस्थापन पक्ष त आजको दिनसम्म नि संसद पुनर्स्थापना पक्षमा जान्छ कि जस्तो देखिन्छ, किनकि हस्ताक्षर अभियानदेखि लिएर देउवा चाहिँ देउवाको मौनता पनि अचम्मको छ।
हुन परिरहेछ। अब त्यो गरिरहेछ हो। मैले यही कुरा तपाईँले भनेकै कुरा, कमलजीले भनेकै कुरा मैले 10-12 दिन अगाडि, मैले 10-12 दिन 3-4 दिन अगाडि काङ्ग्रेस हिजो विश्वस्त थियो निर्वाचनमा जान्छौँ भनेर, अब एउटा खालि एमाले पार्टीको जिम्मेदार नेताहरूसँग पनि मात्रै सरकार अलि गम्भीर हिसाबले प्रस्तुत हुनपर्छ है भनेर मैले बोल्थेँ। तर जुन अहिले चाहिँ 4-5 दिन यता नेपाली काङ्ग्रेसको जुन देख्छु नि, त्यसले गर्दा मलाई पनि चुनावप्रति संशय छ कि है। तपाईँले अघि राजतन्त्रको बारेमा सोध्दै हुनुहुन्थ्यो, त्यही मैले भन्दै थिएँ। त्यसले गर्दा यो अवस्था चाहिँ नि उपयुक्त चाहिँ नि हो जस्तो मलाई लागेन। जस्तो हिजो पनि एकजना काङ्ग्रेसको नेता पूर्व मन्त्री भइसक्नु भएको कसले, म ठ्याक्कै पक्नु म उहाँलाई चिन्छु राम्रो, मेरो दोस्ती छ, शङ्कर भण्डारी हो के अरे, एकदम मेरो राम्रो छ, उहाँसँग चिनजान छ।
शङ्कर भण्डारी
उहाँले बोलिराख्नु भएको थियो राज संस्थाको बारेमा। हेर्नुहोस्
राज संस्थाको लागि म बलिदान दिन पनि तयार छु भन्नुभयो उहाँले।
त, उहाँहरू त डेडिकेटेड त्यो पार्टीको समर्पित चाहिँ नि नेताहरू हो नि त। मैले उहाँलाई धेरै पहिलादेखि चिन्छु। उहाँहरूको मुख अरूको मनमा छ, व्यक्त चाहिँ नि मात्रै नभएको होला के। त्यसले परिस्थिति अलिकति गम्भीर हुँदैछ। हेर्नुहोस्, आजै भिडन्त हुने अवस्था आयो, हेर्नुहोस् भोलि के होला। यो कुराहरू गम्भीरताका साथ लिनुपर्छ। हेर्नुहोस्, हामीले अहिले फेरि एकदम नाजुक।
कतिपयले देश जोगाउनकै लागि पनि या देश चाहिने हो भने चाहिँ राज संस्था चाहिन्छ, नत्र 20-22 वर्षभित्रमै हामी चाहिँ नेपाली पनि भन्न पाइन्न, नेपाल पनि भन्न पाइन्न, या भूगोल त हाम्रो यहीँ रहन्छ तर नेपालीको अस्तित्व रहन्न भन्ने किसिमका प्रश्नहरू पनि उठाइरहेछन् नि, त्यो सम्भावना छ,
हजुर हो त, मैले तपाईँलाई भने नि अघि, मैले तपाईँलाई भने नि, राजा भनेको देशको लागि रहेछ कि, राजा भनेको देशको लागि। अब राष्ट्रपति जोसुकै भए तापनि होइन, जोसुकै भए तापनि भोलि त्यो पदमा गइसकेपछि उहाँ चाहिँ कुनै पनि पार्टीको साधारण सदस्य पनि हुन्न है भन्ने त छ नि, व्यवस्था छ नि। तर
व्यवहारमा हुँदो रहन्छ।
हिजोको चाहिँ दुई पटक राष्ट्रपति भएको होइन, उहाँ चाहिँ आउनुभयो होला, हेर्नुहोस् त, जोडिन पार्टीसँगै जोडिन आउनुभयो। त्यही भएर त होला नि के अरे देशको संरक्षकत्व चाहिँ नि एकदम निष्पक्ष राज संस्था नै हुनुपर्छ भन्ने आवाज उठेकै त्यही बेला होला। जस्तो अहिले यदि राष्ट्रपतिको पोजिसन भनेको हिजोको दिनमा त राजा हो नि त होइन। अब राजा भएपछि कुनै पनि दलको राजाले प्रतिनिधित्व गर्दैन, उहाँ कुनै पनि दलको हुँदैन भन्ने त्यो त सोचाइ त छ नि सबै नेपालीमा। त्यसले गर्दा पनि नेपाललाई के अरे संरक्षण गर्न नेपाली नागरिकको चाहिँ नि पहिचान हिजोका चाहिँ नि दिनमा जस्तै होइन रहन दिनको लागि पनि राज संस्थाको चाहिँ नि अपरिहार्यताको बारेमा व्याख्या चाहिँ नि भएको होला जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब देश कता जान्छ जस्तो लाग्छ? यो मुठभेड, कतिपयले युक्रेन भनिरहेछन्, कतिपयले गाजा भनिरहेछन्, उदाहरण पनि
मैले कोही पनि नेताजीहरू गम्भीर मैले देख्दिनँ। हेर्नुहोस्, नयाँ त ठिक छ छोडौँ, अहम भूमिका उहाँहरूको छ। हामी जतिसुकै उहाँहरूको आलोचना गरौँ, टिप्पणी गरौँ, तर धेरै तपाईँको गाउँ गाउँमा चाहिँ नि गाउँ गाउँसम्म चाहिँ जोडिएका कार्यकर्ता उहाँहरूका छन्। अहिले पनि उहाँहरू गम्भीर हुनुपर्छ। हेर्नुहोस्, 3-4 जना कति हुनुहुन्छ नि, मधेसको पनि यी 4-5 जना नेताहरू, शीर्ष नेताहरू गम्भीर हुनुपर्छ।
एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरू
देश उहाँहरूकै पनि हो। अहिलेको अवस्थामा हामी जसरी बोलिरहेछौँ नि, त्यो अवस्था, त्यो वातावरण चाहिँ नि बनाइदिएको कसले हो? नयाँ त अहिले भर्खर आउनु भएको छ, उहाँहरूले नै हो नि, ठुला दलहरूले नै हो नि, उहाँहरू नै गम्भीर हुनुपर्छ। हेर्नुहोस्, अब अहिले नयाँ आउनुभयो, नयाँ पनि 20-25 वटा चिरामा हुनुहुन्छ।
नयाँ नयाँ दल बने छन्, हर्कको छुट्टै दल, कुलमानको छुट्टै दल, यो चाहिँ के हो भनिरहेछन्,
154 एक कमल के गर्ने, त्यो के गर्ने, त्यो दल खोलेर के गर्ने?
रविको छुट्टै, सुमनाले अब छुट्टै खोल्दैछिन् भन्ने कुरा।
छुट्टै सबैको छुट्टै। अब तपाईँले र मैले पनि खोल्नुपर्ने भयो दल त। अब यहाँ त नेपालमा
यो नयाँ नयाँ राम्रा मान्छे मिलेर एउटा दल बनाइदियो हुन्थ्यो भन्ने थियो नि जनताको, यसमा किन ऊ भयो?
हो त्यही हो, जम्मै एकले अर्कोको अस्तित्व स्वीकार नगर्ने, एकजना महिला नेत्री ले बोल्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ नि कुलमानकोमा जान खोज्नुभयो, अब कुलमानकोले जुन पार्टीको नाम राख्नुभयो त्यो चाहिँ नि उहाँलाई ठिक लागेन, ल होला, तर अब के अरे नेतृत्व पनि उहीँ हुने भएपछि वा उहाँले चुनेको व्यक्ति हुने भएपछि म त्यहाँ जाँदिनँ। सबलाई अस्तित्व र वर्चस्वको लडाइँ छ। मेरै होस्, मेरै गोरुको 12 टक्का। राजनीति भनेको त सेवा होला नि, होइन? राजनीति त मैले बुझेको त मैले पनि मास्टरसम्म अध्ययन गरेको छु पोलिटिकल साइन्समा। राजनीति भनेको त सेवा होला नि, तर नेपालको राजनीति फरक रहेछ कि। हेर्नुहोस्, नेपालको राजनीति खालि सत्ता मात्रै रहेछ। अब अहिले सबै कसैले पनि बहुमत ल्याउँदैन। जो पार्टीको अध्यक्ष भएको छ उसले त जित्ला नजित्ला, जित्ला कि नजित्ला त्यो पनि भन्न सकिने आधार छैन। तर बहुमत कहाँबाट आउँछ? आखिर आउने त उहाँहरू नै हो। फेरि यदि यो अवस्था प्रिभेल रह्यो भने पछिसम्म अहिले चुनावमय हुनुपर्ने होइन
सुरक्षा चुनौती कति देखिन्छ जुन हिसाबले मुठभेड भइरह,
छ। सुरक्षा चुनौती छ। सुरक्षा चुनौती हेर्नुहोस्, जसले जतिसुकै जे भने पनि हतियार र अपराधी जुन भाग्या छ त्यो चुनौती हुन्छ नै। तर त्यसलाई सुरक्षाकर्मीले आफ्नो मेहनतले दिन रात नबनिकन खटेर त्यसलाई प्रतिकूल अवस्था बनाउन दिन्न। त्यो कुरामा म ढुक्क छु, म त्यही फिल्डबाट आएको हो, त्यो कुरामा म ढुक्क छु। तर शान्ति सुरक्षाको अवस्था अनुकूल बनाउन ठुला पोलिटिकल पार्टीहरूको सहयोग चाहिँ नि चाहिन्छ।
तर अहिले त प्रहरीको पनि मनोबल घटेको जस्तो देखिन्छ, अलि कमजोर भएको जस्तो देखिन्छ।
होइन, घटाएको हो, घटाइएको हो, अहिले मात्र होइन, पहिलेदेखि नै हो, पहिलेदेखि नै हो। हेर्नुहोस्, किनभने हामीले अहिलेको जुन प्रहरीमाथि कुटपिट भयो, लुटपिट भयो, आगजनी भयो, त्यो कारणले गर्दा प्रहरीको आत्मबल एकदम घट्यो भनिन्छ नि। यसले पनि धेरै मलजल गर्यो। हिजो पनि थियो के, हिजो आन्दोलनभन्दा अगाडि पनि प्रहरीको आत्मबल त्यति दह्रो थिएन नि, किनभने करियरमा चाहिँ नि हस्तक्षेप। हेर्नुहोस्, अहिले प्रहरी महानिरीक्षकज्यूले जुन 3-4वटा बुँदाहरू भन्नुभएको छ नि, त्यो पहिलेदेखि नै सबैले चाहेको कुरै त्यही हो। हेर्नु, जुन आइजी साहबले अहिले बोल्नु भएको छ, काम गर्ने हामीलाई वातावरण देऊ, हाम्रो करियर चाहिँ नि भोलि हामी कहाँ पुग्छौँ, आज यहाँ छु भोलि मेरो सरुवा कहाँ हुन्छ, अनुमान योग्य करियर चाहिँ नि स्थापित गरिदेऊ, सेवालाई विशिष्टीकरण गरिदेऊ, यही होइन त हामीले खोजेको। अहिले प्रहरी महानिरीक्षकले पनि आफ्नो पहिलो अभिव्यक्तिमा त्यही बोल्नुभयो। त्यो अवस्था हिजोसम्म पनि थिएन। हेर्नुहोस्, त्यत्तिकै 4-5 वर्षमा, 5-6 वर्षमा 8-9 हजारले चाहिँ जागिर छोडेर गयो। एकजना जवानमा कति लगानी हुन्छ हेर्नुहोस् त, 6-7 लाखको हाराहारीमा हुन्छ। हेर्नुहोस्, त्यो त राज्यको लागि त आर्थिक दायित्व हो नि, बोझ हो नि। त्यो हिजो पनि थिएन। हेर्नुहोस्, मनोबल र आत्मबल अहिले चाहिँ नि सरकारले यो क्षेत्रमा राम्ररी काम गरिरहेको जस्तो मलाई लाग्छ। अहिले प्रहरीलाई काम गर्ने वातावरण पनि दिएको जस्तो मलाई लाग्छ। मैले हेर्दा झ्वाट्ट सरुवा बढुवामा पनि एक दुईजनाले आलोचना गर्लान्, त्यो त सबैलाई चित्त त कहाँ पुग्छ, तर समग्रमा अन्याय नहुने गरेर निर्णय भएको जस्तो पनि मैले देख्छु। यो अवस्था त हिजो धेरै 1-2 दशक अगाडिदेखि नै हुनुपर्थ्यो। त्यो भयो भने बल्ल प्रहरीले पनि मनोबल उच्च राखेर काम गर्छ। हेर्नुहोस्, होइन, अब मनोबलसँग गाँसिएका विषय त अरू पनि छन्, अब समयले दिन्न, होइन। समग्रमा चाहिँ नि प्रहरी भनेको पहिलो रेस्पोन्डर हो कि सबैभन्दा पहिला जाने त त्यही हो। यो निकायलाई चाहिँ नि भरोसा योग्य र विश्वासिलो र सक्षम चाहिँ नि बनाउन अहिलेको सरकारले छोटै अवधिमा पनि जे जे उनीहरूको कमी कमजोरीहरू छ, जे जे प्रहरीलाई दिनुपर्ने छ, त्यसमा चाहिँ नि अन्य चिजहरूलाई चाहिँ नि प्रायोरिटी, लिस्ट प्रायोरिटीमा राखेर यो क्षेत्रलाई चाहिँ नि प्रायोरिटी दिन जरुरी जस्तो लाग्छ मलाई।
यो सरकार परिवर्तन गरेर नयाँ सरकार बन्नुपर्छ। अझ कल्याण श्रेष्ठ कतिपयले भनिरहेछन् नाम, विभिन्न व्यक्तिहरूको नाम पनि आइरहेछ, राष्ट्रिय सहमतिको सरकार बन्न पर्यो भनिरहेछन्, त्यसपछि बल्ल चुनाव हुन्छ भनिरहेछन्।
हजुर, हो, राष्ट्र सहमतिको सरकार, अझ सर्वपक्षीय सरकार छ नि, हो। अनि त्यसपछि सुरु हुन्छ पक्ष पक्ष जम्मै पक्षहरूलाई तपाईँ दामाशाहीले उनीहरूको चाहिँ नि स्वार्थ चाहिँ नि सम्बोधन गर्नुपर्छ। अनि पक्ष भनेपछि त अहिले त कोही पनि व्यक्ति अहिलेको प्राइम मिनिस्टरदेखि कोही पनि पोलिटिकल चाहिँ नि पृष्ठभूमिको त कोही पनि छैन। उहाँहरूलाई स्वार्थसँग त कुनै सरोकारै छैन। निर्वाचनमा उहाँ लड्ने पनि होइन र यो निर्वाचन उहाँले सम्पन्न गर्नुभयो, त्यो दायित्वबाट उहाँहरू जब पन्छिनुहुन्छ नि त्यसपछि पनि उहाँहरू चाहिँ नि उहाँहरूलाई जनताले भोट चाहिँ नि हामीलाई दिन्नन् भनेर चिन्ता त छैन उहाँहरूलाई। अब सर्वपक्षीय
प्रधानमन्त्रीले त चुनावको दिनै म राजीनामा दिन्छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ, हस्तान्तरण गर्छु 3 महिना 21 दिन भन्नुभएको छ अस्ति पनि।
हो त उहाँ होइन, उहाँलाई त उहाँले चाहेर त आएकै होइन, चाहेर त आएकै होइन। विगत पनि उहाँहरूको हेरौँ न, हुन त केही न्यायाधीशको त्यो बेला उहाँ शक्तिमा सर्वोच्चमा हुँदाखेरि केही न्यायाधीशको नियुक्तिलाई लिएर केही एक दुईजनाले आलोचना गरेको सुन्छु, त्यो व्यक्तिगत के हो हामीलाई थाहा छैन, तर समग्रमा उहाँको चाहिँ व्यक्तित्व त जहिले पनि मैले त राम्रै देख्छु, कतै कतै नियतमा खोट त म लगाउने ठाउँ मैले देख्दिनँ। मैले राम्ररी नचिनेर हो कि कुन्नी मलाई त थाहा छैन, तर बाहिरी आवरणबाट हेर्दाखेरि त मैले त्यस्तो केही पनि कैफियत चाहिँ नि देख्दिनँ। उहाँहरूलाई त केही स्वार्थै छैन हैन। अब सर्वपक्षीय तपाईँले भन्नु, सर्वपक्षीय हुने बित्तिकै पक्षलाई सन्तुष्ट चाहिँ नि गर्नेतिरपट्टि नै ध्यान जाने भयो। अहिले त जे होस् न, अहिले त के अरे सबैले यो सरकारको चाहिँ नि विकल्प खोजेको कारण के, अहिले चुपचाप छन् नि, कसैले प्रवेशै पाएका छैनन्। दलालहरू, दलाल बिचौलियाहरूले कसैले, मलाई लाग्छ है, अब मलाई त्यति त थाहा छैन, तर बुझेसम्म दलालहरूले चाहिँ नि शक्ति केन्द्रहरूमा प्रवेश चाहिँ नि पाएका छैनन्। त्यसले गर्दा यो सरकार हुने भएन। केही दलालहरूलाई त अब छिट्टै चाहिँ नि अनुसन्धानको दायरामा पनि ल्याउँदैछन्, अनि उहाँहरू भयो भने दलालहरू चाहिँ नि भित्र जाने सम्भावना चाहिँ नि हुने भयो। जहिले पनि जुनसुकै सरकार आए तापनि सबै क्षेत्रमा चाहिँ नि हस्तक्षेप गर्ने माफियाहरू के हेर्नुहोस्, अहिले तिनीहरू चाहिँ नि सक्रिय चाहिँ नि हुँदैछन्। तिनीहरूकै कारणले यो नयाँ परिस्थिति चाहिँ नि सिर्जना भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई।